नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक Navraj Karki, Aspire career education consultancy सुकेधाराबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो साउनको 25 गतेदेखि बेलुका 7 बजे अनलाइन क्लास र बेलुका 5 बजे चाहिँ एउटा एडभान्स क्लास तपाईहरुलाई सञ्चालन गर्न गइरहेका छौँ तपाईहरुको लागि। र जुन क्लास 5 बजेदेखि अफिस छुटेर आउने विद्यार्थीहरू जो इपिएस फर्म भर्नुभएको छ र इपिएस टपिक I र आइआई फर्म भर्नुभएको छ, उहाँहरूलाई केही सहजता होस् भनेर हामी सुकेधारा चोकमा रहेको अस्पायर करियर एजुकेसन कन्सल्टेन्सीमा सञ्चालन गर्न गइरहेका छौँ र जम्मा 10,000मा हामी चाहिँ एडभान्स क्लास गर्न गइरहेका छौँ। तपाईहरुलाई पाइक पर्छ भने आएर क्लास लिन सक्नुहुनेछ। 5 दिनसम्म चाहिँ यहाँहरूले क्लास कस्तो हुन्छ भनेर बुझ्न सक्नुहुनेछ। 5 दिनपछि चाहिँ एडमिसन गरेर पढ्न सक्नुहुनेछ। र यहाँ चाहिँ म आज तपाईहरुलाई चाहिँ यो एडभान्स बुकको युट्युबमा राखिदिन्छु भनेको थिएँ, अलिकति केही समयको व्यस्तताको कारण राख्न सकेन। आजदेखि म तपाईलाई पार्ट 1 पाठको चाहिँ अगाडि भन्दा केही इम्पोर्टेन्ट छन् त्यो हामी सिकाउन गइरहेको छौँ। त्यसपछि हामी क्रमशः पाठ 1 2 3 गर्दै राख्दै जानेछु। अहिले हेरौँ ल। ओके, यहाँ यो अगाडि सुरुमा चित्रहरू आउँछ। यो ई भइहाल्यो, के भयो अरे ई, यो ई, ई भनेको अब यो दाँत पनि हुन्छ हैन, अनि दुई पनि भयो, अनि दाँत पनि हुन्छ, दुई पनि भयो, यो पनि भयो हैन, अनि यो ओ भनेको 5 भइहाल्यो हो। ओके, यो आगी अथवा आई हैन, आगी अथवा आई भनेको बच्चा, यो ओइ भनेको काँक्रा, ओइ भनेको काँक्रा, उयु भनेको दुध, यो दुधको बट्टा गन्ध गेमा गनिन्छ, केमा गनिन्छ अरे गे। ओके, अब अर्को यो यौ भनेको फ्याउरो है, यौ भनेको अरे य उ भनेको फ्याउरो, इक्जाममा आउँछ है, यौ भनेको फ्याउरो। अनि अर्को या यु र अर्को य यु भन्ने आउँछ यसरी, या यु हो। यो याउ भनेको पिकनिक, पिकनिक र याउ भनेको फुर्सद, फुर्सद। यसरी हामीले मजाले कोरियन भाषा चाहिँ अध्ययन गर्ने हो। अर्को तल हेर्दै हेर्दै जाउँ ल, के के इम्पोर्टेन्ट छ। अनि त्यसपछि हामी भोलिदेखि चाहिँ फर्स्ट पार्टबाट पढ्ने छौँ है त। ए यहाँ हेरौँ ल अलिकति। यो नोरे भनेको गीत, मोरे भनेको बालुवा, अनि यो अर्को मोरे भनेको चाहिँ पर्सी हुन्छ ल, भोलि पर्सी। यो नोरे भनेको गीत भइहाल्यो, अनि अर्को मोरे भनेको चाहिँ बालुवा, अनि नोरे हादा भनेको गीत गाउनु है, नोरे हादा अथवा नोरे रुल हादा हैन। अर्को नोरे रुल फुरुदा पनि भन्छ ल, फुरुदा भनेको गीत गाउनु, गाउनु, बोलाउनु, अगाउनु हुन्छ। ओके, यो खासु भनेको गायक, थासु भनेको धेरै हुन्छ ल, धेरै हुन्छ। अनि सायो, यो चाहिँ सादाबाट आएको हो नि त, केबाट आएको अरे सादा, किन्छ अथवा किन्छु, छायो सुत्छ भन्ने हुन्छ। खोरी भनेको यो इक्जाममा आउँछ, यो चाहिँ हुक हुन्छ यस्तो है, यस्तो अड्काउने हुक हुन्छ। अनि यो थोरी भनेको त्यति छैन मिनिङ। मरी भनेको टाउको, हरी भनेको कम्मर, फिनु भनेको साबुन। यहाँ त्यति नै हो इम्पोर्टेन्ट ल। अर्को यहाँ हेरौँ, खासु भनेको गायक, यो हातले समातेको माइखु भयो, माइखु, यो थोलजामीमा पनि धेरै युज गरिन्छ हो। अनि नोरेरुल हादा फुर्दा भनेको गीत गाउनु, आगी भनेको बच्चा, आई भनेको बच्चा। अहिले यति गरौँ, अलि पछि गरौँ ल। यता हेरौँ ल, ने भनेको फो, ने भनेको कति रे फो। अनि मोयाङ भनेको आकार, मोयाङ भनेको आकार भनेको, मोयाङ भनेको आकार। ओके, यसरी यो चाहिँ के भयो, मोयाङ यो भनेको आकार, अनि ने भनेको फो, त्यही भएर ने मो राखेको है, चार पार्टी गरेको है। ओके, अर्को हेरौँ, थारी भनेको खुट्टा अथवा पुल पनि हुन्छ, थारी अथवा खुट्टा है, गाडी हिँड्ने पुल पनि हुन्छ। अनि आकाशे पुललाई चाहिँ युक्यो गर्छ ल, युक्यो गर्छ, युक्यो भनेको आकाशे पुल इक्जाममा आउँछ है। थारी भनेको खुट्टा, यताबाट चित्रहरू आउँछन्। सोरी भनेको आवाज, मोजा भनेको टोपी, यसलाई गेममा गनिन्छ ल, मोजा भनेको टोपी। अनि लाउनुलाई चाहिँ सुदा गरिन्छ, के गरे सुदा। आबाजी भनेको बुबा, आप्पा भनेको नि बुबा है त, आप्पा भनेको नि बुबा। साझा भनेको सिंह भइहाल्यो, साझा भनेको सिंह। अनि होराङ्गी ल, होराङ्गी भनेको बाघ भयो हो। सेउ भनेको माछा है, यो चाहिँ झिँगे माछालाई सेउ भनिन्छ है त। ओके, फेरि अगाडि जाउँ।
अलिकति फास्ट पढाएँ आज, अलिकति अब गाह्रो नमान्नु होला। यसलाई यहाँको इम्पोर्टेन्ट भएको कुरा मात्रै पढाउने छ ल, अरू चाहिँ नपढाउँ। हेर ल, यो फोदो भनेको फुटपाथ, फोदो भनेको फुटपाथ, अनि फोदो भनेको अङ्गुर हो। अनि खिचा भनेको पत्रकार, खिछा भनेको रेल ल, खिछा, यल्छा, यल्छा भनेको नि रेल, यल्छा भनेको नि रेल, अनि छल भनेको नि रेल हुन्छ। अनि छिहा छल, छिहा छल भनेको अन्डरग्राउन्ड चल्ने अथवा सबवे ट्रेन, लोकल ट्रेन भन्छ हो। अनि यो खिच्छा, यल्छा, छल, छिया छल भनेको ट्रेन भयो। अनि यो रोक्ने ठाउँलाई यक भन्छ ल, यक भन्छ। अनि अब यहाँ खिच्छा फ्यो भनेर यसरी राखिदियो भने टिकट हुन्छ है। ओके, अनि खिच्चालाई के गरिन्छ? थादा गरिन्छ। के गरिन्छ अरे? थादा गरिन्छ। ओके, अर्को हेरौँ फेरि थायो, थायो भनेको चढ्छ। ओके, यो थायोको त्यत्रो अर्थ छैन, हुन्छ भन्ने हुन्छ ल। अर्को छिमा भनेको स्कर्ट भइहाल्यो। ओके, अनि सुखी भनेको यो चाहिँ स्की होला, स्की, स्की जुन हिउँमा खेलिन्छ, यो चाहिँ कहिले खेलिन्छ अरे? खेउलमा खेलिन्छ भनेर बुझ्नु पर्यो। अर्को यता हेरौँ। ओके, यो छिमा, छिमा भनेको स्कर्ट भइहाल्यो, यो बलमा गरिन्छ। केमा गरिन्छ अरे? बलमा। खो भनेको नाक, खो भनेको नाक। अब सिँगान भन्नु पर्यो भने ओके यसरी खोनमुल गर्छ है, खोतमुल होइन, खोनमुल गर्छ सिँगानको। अनि थाजो भनेको अस्ट्रिच, के अरे? अस्ट्रिच। ओरी भनेको हाँस भइहाल्यो, ओरी भनेको हाँस। फोदो भनेको अङ्गुर, यसलाई सोङ्गीमा गनिन्छ। केमा गनिन्छ अरे? सोङ्गीमा गनिन्छ। ओके, क्यामेरा भनेको क्यामेरा, यसको अर्को के हुन्छ भने नि साजिन्गी हुन्छ ल। यो चाहिँ साजिन्गी, यसलाई चाहिँ गी लागेका प्रायः मेसिनरी चिजहरू हुन्छन्, अनि चाहिँ साजिङ्गी हुन्छ, साजिङ्गी। अनि क्यामेरा गन्दा केमा गन्छ? देमा गन्छ। केमा गन्छ अरे? देमा। यो सिखी भनेको स्की भइहाल्यो। यहाँ बोर्ड हेर्नु है, स्की र अर्को स्केटमा झुकिन्छ। यो चाहिँ कहिले खेलिन्छ? हिउँमा खेलिन्छ, हिउँमा खेलिन्छ। ओके, हिउँमा खेलिन्छ र यो चाहिँ खाउलमा खेलिन्छ। यो कफी भनेको कफी भइहाल्यो। अनि खिच्चा भनेको ट्रेन भइहाल्यो, यो इक्जाममा आउँछ है। अनि पियानो भनेको पियानो, यो गेमा गरिन्छ। अनि यो छिदा गरिन्छ, बजाउनलाई के गरिन्छ अरे? छिदा गरिन्छ है त। ओके, अर्को फेरि हेर्दै जाउँ। ओके, यो खायो जान्छ, कायो, अनि यो चाहिँ हुन्छ भन्ने हुन्छ, यो पछि अर्कोमा बुझ्नुहुन्छ। छायो भनेको चिसो छ, चायो चर्को छ है। अनि अर्को खयो अग्लो छ, कयो अफ गर्छ, सायो किन्छ, सायो सस्तो छ, फुरी चुच्चो, यो चुच्चोलाई फुरी भन्छ, पुरी जरा यहाँ छ होइन, आफायो दुख्छ, फापायो व्यस्त छ। काच्छी भनेको यो कोरियाको नेसनल बर्ड हो, चरा। अक्के भनेको काँध होइन। अर्को खुइतुरामी भनेको यो चाहिँ फट्याङ्ग्रा भइहाल्यो हो। पुरी भनेको जरा, पुरी भनेको जरा। आजसी भनेको यो अङ्कल भयो। अनि आगासी भनेको चाहिँ यो बिहा नभएको केटीलाई, भर्खर केटीलाई आगासी भन्छ ल। अनि यो चिगे भनेको झोल, खुक भनेको पनि झोल। यो चाहिँ यो ग्रेभीवाला झोललाई चाहिँ चिगे भन्छ, अनि अर्को पानी भएको झोललाई चाहिँ खुक भन्छ। के भन्छ अरे? खुक भन्छ है त। तपाईँले चाहिँ एकदम इम्पोर्टेन्ट छ अगाडिको, यो पढ्नु पर्यो है। यो हेरौँ, यसमा त्यस्तो गाह्रो छैन। यसमा ग न दरबाट जुन यसरी ग न दर जुन पढ्नुहुन्छ नि तपाईँले, ग न द र जुन पढ्नुहुन्छ त्यसबाट जुन अगाडि आउँछ त्यो बोल्ने होइन, त्यसको एउटा चाहिँ साइलेन्ट गर्ने। यो ल र र र म अनि र र फ आउँदा चाहिँ यो पछाडिको उच्चारण गर्ने, अगाडिको नगर्ने। अरूमा ग न दरबाट जुन अगाडि आउँछ त्यही बोल्ने। यहाँ यो ग न द र आएको हुनाले यदल बोलिन्छ। के गरिन्छ अरे? यदल। यहाँ ग अगाडि आउँछ, थाक भयो, यहाँ मोक भयो, के अरे? मोक है। यदल 8 भयो हो। अनि थाक भनेको चिकन भयो, मोक भनेको चाहिँ सियर भयो ल। अनि यसमा चाहिँ म उच्चारण गर्ने। साम्ता भनेको उसिन्नु, बोइल गर्नु है, बोइल गर्नु। ओके, आन्ता भनेको बस्नु, यसलाई आन्ता गर्छ ल, आन्ता गर्छ, यो ज साइलेन्ट हुन्छ। ओके, यसलाई के हुन्छ अरे? नल्ता हुन्छ। के हुन्छ अरे? नल्ता हुन्छ, यो ब साइलेन्ट हुन्छ। यसलाई माक्ता हुन्छ, यो ल साइलेन्ट हुन्छ, माक्ता हुन्छ। यसलाई क्षमता हुन्छ है, क्षमता। ओके, फेरि यसको मिनिङ चाहिँ हेरौँ ल। यो साम्ता भनेको उसिन्नु, बोइल गर्नु, आन्ता भनेको बस्नु, नल्ता भनेको फराकिलो हुनु, माक्ता भनेको सफा हुनु, के को थादा है, के को थादा। अस्ति इक्जाममा मलाई आएको इक्जाममा आएको है, यो सिमिलर मिनिङमा आएको थियो। अनि क्षमता भनेको जवान हुनु, क्षमता भनेको जवान हुनु। ओके, फेरि त हेरौँ।
यो नुन भनेको हिउँ अथवा आँखा, सान भनेको पहाड, फ्यन्जी भनेको चिठी, फाम रात कटुस, मोम शरीर, माउ मन, खोङ बल, सिमी जिरो, याङ भनेको भेडा अथवा बोथ दुवैतिर हुन्छ, खाङ भनेको नदी, थाल भनेको महिना अथवा चन्द्रमा, ताल भनेको छोरी, ताल्गी भनेको स्ट्रबेरी, छिप भनेको घर, यप भनेको इप भनेको पात, सुअप भनेको क्लास, यसलाई थुत्ता गरिन्छ ल, सुअप थुत्ता अथवा आधा गरिन्छ। खुक भनेको राष्ट्र अथवा झोल, फाक भनेको बाहेक बाहिर, फुवक भनेको किचन, छोरी सिल गरिन्छ। के भन्छ अरे? छोरी सिल अनि योरी सिल हो। अनि अर्को छुबाङ, छुबाङ भनेको नि के हो? किचन। यति कण्ठ गर्नुभयो भने पुगिहाल्छ। ओत भनेको कपडा, ओतकरी भनेको कपडा राख्ने ह्याङ्गर, अनि अर्को राख्ने चाहिँ दरवाजा ओत्चाङ भन्छ। नात भनेको दिन, कोत भनेको फुल, छेक भनेको किताब, फुत भनेको ब्रुस। एक्जाममा आउँछ यो चित्र। आहो भनेको नौ, आहो भनेको नौ। ओके, अर्को हेरौँ फेरि, हेरौँ ल। खोम भनेको भालु, खोङ भनेको जिरो सिमी हो, थाल भनेको महिना अथवा चन्द्रमा, थाप भनेको उत्तर, एन्सर भनेको मोक भनेको घाँटी, मोम भनेको शरीर, फाङ भनेको कोठा, फाल भनेको पैताला, साम भनेको थ्री, सान भनेको पहाड, इल भनेको काम, वान, अनि त्यसपछि दिन गते पनि हुन्छ, इब भनेको मुख है त। ओके, यसरी बुझिहाल्नु त पहिले तपाईँले। यो मुरी भनेको पानी, मुनुल भनेको ढोका, आफे छेउ, भयो 2 मिनट ल। थादायो बन्द गर्छ, काक्कायो घटाउँछ अथवा तास्छ, सिफयो चाहन्छ, इल्गयो पढ्छ, इसयो छ, आन्जायो बस्छ है त। ओके, छाङमुनुल थादुस्यो भनेको झ्याल चाहिँ के गर्नुहोस्? बन्द गर्नुहोस्। अनि साजिनुल चिकस्सयो फोटो खिचे हो, छेगे किताबमा, इरुमुल सुस्यो नाम लेख्नुहोस् हो। अर्को मोरुल पानी, मासिगो सिफयो पिउन मन छ चाहन्छु, आछिमे बिहान, फेङ्वाने खासयो हस्पिटलमा गएँ। यसरी यो पढ्नु पर्यो, अब छैन अरू चाहिँ है। अब चाहिँ हामी पर्सिदेखि चाहिँ अब किताब पढ्छौँ है त। ओके, आजलाई यति गरौँ होला। अब हामी भोलिदेखि चाहिँ यो पार्ट 1बाट अब छङ्बो मुनवा हैन क्वेसन एन्सर गर्दै हामी अगाडि बढ्नेछौँ अनि लिसनिङ पनि गर्नेछौँ। आजलाई यति। हस्, नमस्ते, खामसाहम्निदा।